व्यवस्थापन र आगामी जनगणनाको बारेमा पनि गरियो। अन्य गणनाहरू
हाम्रा केन्द्रीय तथ्याङ्क विभागका भन्ने हाम्रा विकासका
र त्यही तथ्याङ्क ऐन 15 साल
गरेको विषयमा थप पृष्ठपोषण गरिदिन हुन
गरिबी मापनको लागि चाहिँ नेपाल जीवनस्तर सर्वेक्षण हामी गर्छौँ। त्यो गरिबी मापनका लागि चाहिँ गरिएको हो मूलत। त्यसपछि लेबर फोर्स हामीले गरिरहेका छौँ। महिला बालबालिकासँग सम्बन्धित सामाजिक विषयहरूको लागि हामीले मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भन्छौँ, त्यो कामहरू गरिरहेका छौँ। मानसिकतामा तयार गरिएको थियो, तर हाम्रो काम चाहिँ भन्ने विषयहरू चाहिँ यसको मुख्य उद्देश्यहरूमा रहेको छ। तथ्याङ्क प्रणाली विकासको लागि राष्ट्रियले पारित गरेको छ छैन। उद्देश्य अनुरूपको चाहिँ कार्यक्रमहरू चाहिँ विभागले
गरेको विषयमा थप पृष्ठपोषण गरिदिन हुन नेसनल डेटा प्रोफाइल हामी तयार गरिरहेका छौँ। यो काम पनि अलमोस्ट फाइनल स्टेजमा गइसकेको छ। वास्तवमा नेसनल डेटा प्रोफाइल भइसकेपछि मात्रै हामी आज कहाँ छौँ, कुन अवस्थामा छौँ, हामी 5 वर्षमा कहाँ पुग्ने र 25 वर्ष अथवा 100 वर्षमा हामी कहाँ पुग्न सक्छौँ भन्ने विषयको बारेमा स्पष्ट इन्फर्मेसन हामीलाई आउनेछ।
चाहिँ एकदमै रिगरसली गरेको सर्वे, लिभिङ स्ट्यान्डर्ड सर्वे, त्योभन्दा बिना उद्देश्य त्यो कार्यक्रम चाहिँ गरिएको छ कि छैन, त्यसमा काम गर्ने संस्थाहरू व्यावसायिक रूपबाट विविध समस्याहरू हुँदा हुँदा पनि आफ्नो क्षमताले, आफ्नो चाहिँ बर्कतले।